म त्यहीँ आउनु पर्छ भन्ने हुन्न नि जिक्छ, एकचोटि तिमीले फिक्स गर्ने।
तिमी बसेर कुरा गर्ने भन्ने मेरो हिसाब हो।
गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो, welcome from Ghoraidang होइन। अनि मैले भनिरहेको हो यो पटक चाहिँ कस्तो छ जिन्दगी भनेपछि गर्मी सुरु भयो, गर्मीमा हजुरहरूले दिउँसोभन्दा बढी भ्लग चाहिँ रातिमै देख्नुहुन्छ। अब राति रातिमा मात्र डाँडाकाँडा चढेर थाहा पाउनुहुन्छ भन्थे नि। अनि आज पनि ए खै क्याम्प देखियो, ए क्याम्प बोकेर टक्क दादा हिरो भएर निस्किँदैछ। ए यतापट्टि खै थोपडा लुकाइ क्या, सुशान्तिसँग कुरा आउँदैछ। आज टोली अलि लामो छ है, अलि धेरै टोली छ। हामीहरू गुराँस सुरास टिप्न जाने कुरो छ 1-2 दिनपछि, अब 2-3 दिन कति दिनपछि हामी यता रोल्पातिर जान्छौँ होला सायद गुराँस टिप्न। प्लानिङ चाहिँ त्यता हुँदैछ। अनि आज चाहिँ कस्तो पो भनेपछि आज लगभग खै 8-10 जना कतिजना केटाहरू हुन्छौँ। आज हाम्रो सङ्गीत जिक्सोको बर्थडे पनि छ अनि साँझ राइट क्याम्प पनि जाने उनको अब त्यस्तै त्यस्तै छ। अनि आज साँझ रमाइलो गरौँला भन्ने कुरोले अहिलेलाई चाहिँ निस्किँदैछौँ, बाँकी भेटेर प्लानिङ बनाएर जाउँला। अहिलेलाई ए पहिला सानोतिनो घर बोकिहालौँ आफ्नो, अनि जहाँ चाहिँ पुग्छ जस्तो हुन्छ प्लान अनुसार गरौँला। अहिले बिना प्लानिङ निस्किँदैछौँ, साँझ निस्किने भनेर मात्र। त्यही भएर अहिले यतापट्टि फोन फान हुँदैछ, निस्किने हो र भन्ने कुरा हुँदैछ। जे जे हुन्छ बाटोमा हेरौँला। यहाँ नै भेट्छु मैले त चिरञ्जीव बाबा। आज चाहिँ एमसीको पनि पालि आयो। अस्तिको भ्लगमा पक्कै पनि एमसीलाई लग्न खोजेको थियौँ हामीले, तर एमसी जान पाएको थिएन, नभेटेर पढाइ लेखाइ गरेर अहिले पनि कलेज ड्रेसमै छ। एमसीको पनि लास्ट लास्ट हो यो कलेज ड्रेस, यसपछि लगाउन पाउँदिनँ। ए ब्याग स्याग ए एमसीको आज स्कुटी पनि निस्किँदैछ।
त्यही अझै होइन क्या
नि स्कुटी निकाल्ने छ नि अब, स्कुटी बनाएर अनि आज हामी सँगसँगै एमसी नाइट क्याम्प जान्छ भोलि।
हजुर
आज के हो भने चाहिँ आज शनिबार हो, अनि भोलि आज शुक्रबार हो, अरे बिहिबार हो, आज बिहिबार हो, अनि भोलि शुक्रबार।
बिहिबार। हेलो, कहाँ हुनुहुन्छ?
ठिकै छ, कहिलेकाहीँ नपढ्दा पनि हुन्छ, कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि चाहिन्छ भनेर
तुलसीपुर चोक आएपछि कल गर्नु है।
कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ, सधैँ पढिरहन सकिन्न भनेर। अनि यिनी चाहिँ हाम्रो, यो चाहिँ हाम्रो जी टाउन फेसन वेयर भएको केटा थाहा छ तिमीहरूलाई। यिनी हाम्रो जी टाउन फेसन वेयरको नयाँ मेम्बर होइन, नयाँ स्टाफ यिनी चाहिँ।
स्टाफ नयाँ स्टाफ
यिनको नाम के तिम्रो?
हन्टर।
हन्टर। यस्तो छ हन्टर, बागमाराको फेरि नि, रोल्पा बागमारातिरको। अब हामीहरू लगभग 2-4 दिनमा अब रोल्पा जाँदैछौँ केटा हो गुराँस टिप्न। रोल्पा कुन्टा 2-4 दिनमा बनाउँला। अब बाँकी त तिमीलाई अब म साउ देखाउँछु जिटाउनको साउ दिउँसो खासै भेटिन्नन्। अनि म एमसी भाइलाई भेट्न आमाहरूलाई निस्किन्छु। एकछिन केटाहरू भेट्न जानुपर्ने छ। एमसीको आज स्कुटी बनाएरै छोड्नुपर्ने छ। साउ आइपुग्यो, साउ देखाम कि, साउ देखाम कि।
अब त्यस यो कसैले हेर्दैछौ भने, दाङबाट हेर्दैछौ भने स्पेसल्ली यो खालको कस्टमाइज प्रिन्ट हामी गर्छौँ र एकचोटि फिल हेर्न छामेर, यो प्रिन्टको फिल हेर्न छामेर छाम न एकचोटि
शिव एक्स सङ्गीत हो।
छाम न यो के यो प्रिन्टको प्रिन्ट तलको अझ तलको
अरे प्रिन्टको अच्छा अँ कहाँबाट प्रिन्ट गरे यो?
यता देखाउन यता। यो कसैलाई गराउन मन छ भने प्लिज do visit us, हामीसँग टी सर्ट किन्नुहोस्, हामीसँग प्रिन्ट गराउनुहोस्, दामी दामी कस्टमाइज प्रिन्ट हामी गर्छौँ। ल यति हो।
त्यस्तो जिरो हामी को भन्दाखेरि भन,
हामी को भन्दाखेरि G Town best straight out from G Town. हाम्रो पसल न्यु रोडमा छ, अनलाइन अर्डर डेलिभरी पनि हुन्छ, सिओडीमै भइहाल्छ अहिले त हामीसँग है। घर बसेपछि अर्डर गर्नुहोस्, पैसा घरबाट दिनुहोस्।
ठ्याक्कै साउ जस्तो देखिया छन् नि, खै देखाउ न यहाँ यार प्रिन्ट। खै जिटाउन बेबी हाम्रो चाहिँ शिव एक्स सङ्गीत है, हाम्रो सङ्गीतको आज बर्थडे हो त अनि बर्थडे गिफ्ट जस्तै होइन केही हो, 5-55 पनि राख्नुपर्ने सङ्गीतको लोगो हो के हो, नेपाल सेपाल सब भ्यावाला शिव एक्स सङ्गीत, कलियुगको शिवजी भन्न खोजेको क्या।
बास
आजभोलि चाहिँ केटा जिटाउनमा चाहिँ कलर सोचे जस्तो कलर सलर प्रिन्ट स्प्रिन्ट हामी को भन्दाखेरि हो कि
यता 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 यहाँ पनि, यहाँ पनि होइन, यहाँ पनि छ क्या। फेरि कलर पनि हेर्नु न, एक्स्ट्रा हुनु, क्रोम आर्ट पनि एक्स्ट्रा हुनु पऱ्यो भन्ने कुरा आयो क्या हाम्रो।
आजभोलि जे होस् कपडा सपडा चाहिँ नयाँ नयाँ दामी दामी आइरहेको छन्, प्रिन्ट चाहिँ बबाल के। अब एउटा चाहिँ हान्नु पर्ला जस्तो छ केटा, आज चाहिँ हान्दिनँ म, मतलब आज चाहिँ किन्दैन। बाट 2-4 दिनमा एउटा रातो कलरको चाहिँ टी सर्ट लगाउनु पर्ला भने गर्मीमा कालो र सेतो जहिले धेरै भयो के केटा यार, कालो अहिले पनि कालै छ, जहिले कालो त फेर्दै नफेरा जस्तो देखिन्छ यार, जहिले कालै कालो कालै कालो भयो, अब रातो निलो लगाउनु पर्ला भनेको छु। ठिक छ केटा, एकछिन कहाँ थियौँ फेरि कहाँ आयौँ। यो चाहिँ हाम्रो लिटल फरेस्ट, सानो सानो जङ्गल छ अनि फरेस्ट भएको हुनाले केटा है यस्तै छ। हामीहरू केक लिन आएको, हाम्रो लिटल फरेस्टमा पनि केक पाउँछ फेरि, त्यस्तो छ वातावरण। अनि आज सङ्गीतको बर्थडे, एकछिनमा सङ्गीतलाई देखाउँला नि त होइन, के छ ह्याप्पी
बे यस्तो होला के बेखयाली बे
अरे म नाच्दैछु नि केटा, पकड यो पकडिदियो।
नाच म चाहिँ छैन है केटाहरू, खै आउँदैछ अन्त।
अनि मेरो फोन कहाँ हालेँ मैले? अब
ओ ह्याप्पी बर्थडे जिक्सो, ओ ह्याप्पी बर्थडे जिक्सो, ओ ह्याप्पी बर्थडे जिक्सो।
धन्यवाद।
किन बर्थडेको दिन पनि खुसी नभएको?
ल ह्याप्पी जिक्सो, ह्याप्पी जिक्सो, ह्याप्पी जिक्सो, ह्याप्पी जिक्सो।
होइन कि।
ओ happy birthday MC.
Thank you मेरो दाइ।
तर म
ए भगवान् केटाहरू ल केटा हो, welcome to the final show.
आफ्नै
यहाँ चाहिँ हाम्रो घोराइतिर चाहिँ मेला लगाइरहेको छ है, सानो सानो भयो नि मेलै हो।
थाहा नै थिएन केटा हो, मेला लाग्या रहेछ।
म त आइरहेको छु नि त यो बाटो देखिरहेको थिएँ, तर त्यत्रो ठुलो माहौल चाहिँ देखाएको थिएन।
हो। के
ल केटा हो, घोराइमा मेला भ्याइदिनु होला, रमाइलो गरिदिनु होला।
हाम्रो घोराइको मेला आइदिनु होला, रमाइदिनु होला। यो लगभग हाम्रो पनि लेक साइड जस्तै हो क्या पोखराको यो।
अलिकति लेक मात्रै बाँकी त हो, त्यो पनि आर्टिफिसियल बनाउन सोचिरहेको छ।
यस्तो छ, तर भए रहेछ थाहा भएन। पहिला जस्तो चहल पहल हुन्न कि हामीलाई जोस मर्न लाग्यो हो कि के हो त यार?
हाम्रो चुनाव पश्चात बाटो चाहिँ एकदम ठुलो भइसक्यो हा, 4 लेनको बाटो।
यस्तो बनाइएछ त नि,
इन्स्ट्रक्सन्सको कामहरू कन्स्ट्रक्सन्सको कामहरू भइरहेछ। त्यही त हो, भान्जो आएको थिएन मेरो त घर आइराख्ने जाइराख्ने बाटो हो।
म त आएकै थिएन यो बाटो। यस्तो छ,
यस्तो छ है, सब एकदम विकासको पूर्वाधारहरू धमाधम भइरहेछ हाम्रो। ओहो भोटे हो कि नै रे?
ल्याइदिएकै छैन कि, ल्याइदिएकै छैन। खुट्टा टाउकै त होला अन्त्य त तेरो पनि।
ए खुट्टा टाउको ल्याइदिने भनेको थिएँ, भएन यार, म यार पाइँदै पाइएन।
साग साग खुवाउने के दाल साल खुवाउने यार, सिकाउने उता त बाबु है। मैले फेरि माया भन्ने कुरा लिमिटमा मात्र गर्छु, नयाँ कपडा लगाए बेला नो माया।
भित्र आऊ अब, तिम्रो व्यवस्था भित्र हुन्छ।
यस्तो छ हेर, देख्यो भने माया साया गर्नु
कहाँ बस्छु अब तिमी? यहीँ कि यता? यसको फोहोर यता पनि छ केटा, तर मैले यसलाई यहाँ बसाल्छु यसलाई।
यो सब गर्मी सिजनमा रातिमै हुन्छ, हजुरहरूलाई मैले भनिरह पनि हो होइन। आज पनि नाइट नै हेर्नुहुन्छ यो भ्लगमा नि बुझ्छु म। तर कस्तो भनेपछि आज चाहिँ हामीहरू अलि अरू बेला गएर नाइट क्याम्पमा गरे भन्दा आज चाहिँ अलिकति धेरै मान्छेहरू बन्छौँ। अनि
हेर्दाखेरि त दराज त भरिरहेको छ कि कपडा केही छैनन् भाइ यार।
एकछिन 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 केटा हो, मतलब आज कस्तो छ भने चाहिँ केटाहरू अहिले एकछिनपछि देखाउँछु, पुरा यति जम्बो टोली देखाउँछु म, देखाउनु त। अनि सब गएर पिकनिक खा जसरी खाने जोसमा जाने जोसमा चाहिँ नाइट क्याम्प जाने भनेर केटाहरू प्लानिङ चल्दैछ। अनि के भयो भनेपछि म भेज भएँ। अनि आज मलाई एमसीले, अरूहरूले त अब खासै वास्ता पनि गर्दैनन् केटा हो होइन। अनि आज मलाई अब धेरै पछि एमसी भाइ भेटेको छ नि त। अनि अब एमसीले के के खुवाउँछ त आज राति, एमसीले के के सर्भ गर्न सक्छ मलाई सब देखाइदिने हो, त्यही त होला र। अनि केटा ए फेलिड्युडको टी सर्ट चाहिएमा कन्ट्याक्ट गर ल।
छैन अब दुई बिस।
छैन दुई पिस मात्र छ ल। 1300मा सबजनालाई bye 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 bye. साँझ रमाइलो हान्नुपर्छ, बाई।
हेलमेट किन राखेको त?
लियो
के यो बुट पो हानिएको रहेछ। ल केटा हाम्रो जम्बो टोली यो अब एमसीले सक्दैन, मैले थाहा पाएँ कि अब हार खाइसकेको छ लगभग लगभग एमसीले। ओ अभिषेक, ओ लुर्दाई, ओ लुर्दाई, के छ मेरो दाई?
ठिक्क हुन्छ के अहिले जाने बेलामा भाइ, म अहिले आउँछु के 2 मिनटमा।
ए यस्तो छ केटाहरू, जस लगभग सबै रेडी पारिसकेका छन् यतातिर। हामी हिँड्दिने गइदिने बसिदिने मात्र हो। अरू बेला हामीले दुःख गर्नु पर्थ्यो, आज दुःख गर्नु पर्दैन। ए
कान्छी म खै।
आज चाहिँ दुःख गर्नुपर्ने वातावरण छैन हाम्रो। लगभग केटाहरूले सब रेडी पारेका छन्, हामी त जाने हो, बस्ने हो, आइदिने हो, रमाइलो गरिदिने मात्र हो। अझ हामीले एक्स्ट्रा एमसी भाइलाई लङ लागेका छौँ। दुःख भन्ने कुरो नो। आज ल्याबट चिक्छ, ह्याप्पी ह्याप्पी ह्याप्पी।
Thank you यार।
अनि हेर्दा हेर्दै बर्थडे आइरहेको छ। ए केटाहरू बर्थडे मनाउनु
एक वर्ष बुढो भइयो फेरि।
ए एक वर्ष बुढो भन्दा पनि अब लगभग बिहे गर्ने तर्खरतिर नजिक हो, नजिक नजिक हो, अब लगभग हुन्छ।
हो के र त्यस्तो हो के र यार,
ए केटाहरू केक सेक काट्न, तर आजको आजै आँटिदिने भए आँटिदियो कि अचम्म पारिदिने हो र?
के आँट्ने हो र? हजुर।
लगभग लगभग बिहे गरिदिने भए म जुटाल्छु है केटाहरू।
राम्रो सायदै नि बर्थडे दिन उठाइदिनु त।
अनि अचम्म पारिदिने पारिदिउँ है। ठिक छ, हुँदैछ हाम्रो। एकछिन केक सेक कटाइ हुन्छ सङ्गीतकोमा गएर, अनि त्यसपछि यतापट्टि घरलाई टाइम दिएर त्यसपछि केटाहरूलाई टाइम दिने तरिकाले निस्किन्छौँ नि हामी अहिले। ल चनाहरू रहेछ केटा यतातिर। ए हामीहरू चना हटान्दै निस्किँदै भन्नु त पर्यो, मिठो हुन्छ यो वाला नि,
लास्ट त्यो सानोमा कम खान्थ्यो इन्डियामा।
नुनिलो नुनिलो हुन्छ क्या बाहिरको यो बोक्रा फेरि।
यो चाहिँ खासमा कुकुरहरूको बिरामी हुने सिजन रहेछ क्या। अनि लुसी पनि बिरामी भएको छ मेरो, त्यो पनि बिरामी भएको थियो। ओल्यास भए केही गर्दिँदा नि गर्दिन्न बिचरा भए। तर जम्बो छ नि कुकुर त, हेर्दा त रोइदिया हुन्छ कि, यस्तै भएको थियो कि मेरो पनि सेम यही हो के
हेर न रोइदिया
यसलाई फेरि सुत्न मात्र मन लाग्छ।
लास्ट बिरामी।
ह्याप्पी बर्थडे
बर्थडे ल भयो।
बधाई छ एक वर्ष बुढो भएकोमा। ल केटाहरू यहाँ सबै यता
हाम्रो बर्थडे सेलिब्रेसन हुँदैछ।
हाम्रो सुड्डीको
बाबु यो ठुलबा।
मान्छे हो।
ल ल ल छिटो छिटो।
ल ल ल ल
खै त अभिषेक दा बन्द गरिदिए।
कस्तो छ? खुसी लागेर खुसी भएर खाने त खुसी छ भने खुसी हो
एकदम खुसी छु। भाइकोबाट
खुसी खुसी खुसी।
भने ल हमारा भाइको बर्थडे
हामी धेरै खुसी छौँ छोराको बर्थडेमा, धेरै खुसी छौँ।
धेरै खुसी होइन। ल म त एकदम खुसी,
तिमी कति खुसी छौ आफूतिर फर्काएर भन न।
तिमीलाई कति खुसी लागेको छ?
एकदम।
कस्तो अनि भाइको बर्थडेमा ठिक छ नि?
एकदम ठिक छ के भाइ।
एक वर्ष बुढो भएकोमा।
Happy
birthday to you, happy birthday to you. Golu धेरै धेरै नघुम्नु, धेरै नघुम्नु होइन। खुट्टा र खुट्टा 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 हो।
हामी सङ्गीतकोमा छौँ कहाँ तिमी बाइक?
ल ह्याप्पी बर्थडे फेरि पनि Sangita, last time happy birthday to you, happy birthday to you. अर्पणलाई आशीर्वाद दिउ नि फेरि, राम्रो आशीर्वाद। ल हाम्रो गोलुले, सानो गोलु ठुलो गोलु यता छन्, सानो गोलुले चाहिँ टिका लगाइदिन्छन्।
खुट्टीमा जी गर्न आऊ यहाँ।
वास जी जी।
नजिक
केक खुवाऊ, केक गोलुलाई, केक खुवाऊ, गोलुलाई केक।
के हो के हो
वर्ष दिन सक्ने आशिष हो।
बुढो आएकोमा धेरै धेरै धन्यवाद।
ब्यागभित्र धेरै लिएर आएको,
सब गिफ्ट हो है।
गिफ्टै गिफ्ट लिएर आएको,
ब्यागै दिन्छ कि सिधै।
भाइले पनि लिएर होला नि सँगसँगै।
साइड साइडमा यसरी बस्नु क्या।
ल बर्थडे पछि बिहाको प्लानिङ है, बर्थडे पछि बिहाको प्लानिङ हुँदैछ। ल जी टाउनबाट आएछ।
रिसेन्टली हामी बिहे पनि
एमसीवाईको तर्फबाट गिफ्ट।
एमसी भाइ माछ है भाइ, माछ।
ल जानु के
एमसी जतिको माया त है।
हामीले पनि गर्न सकेनौँ एमसी जति।
माथि के लेखेको छ?
जी टाउन पछाडि पछाडि।
बेबी
च्याट जीपीटीले बनाइदिएको लोगो पनि
लौ सन्देश।
ल भइगयो भइगयो।
हजुर मैले खोज्दै
मेरो फोटो हालिदिनु भयो नि।
हाम्रो बर्थडे सकेको, ह्याप्पी बर्थडे हाम्रो सङ्गीतलाई बर्थडे होइन, सकेकै त होला बर्थडे। अब घरेसी बर्थडे सकियो
सक्यो घरेसी।
यसपछि चाहिँ मलाई एमसी भाइले के के खुवाउँछु भनेको छ, अनि हाम्रो अभिषेक दाले चाहिँ बन्दकोपी सोपी लगिदिन्छु भन्नुहुन्छ क्यारे, के हुन्छ हेरौँला होइन होला नि गोबी त अहिले होइन भन्न सक्छ।
बजार किन्नलाई नि त के एउटा डल्लो किन्न के भएको र
जिन्दगी के हो?
हुन्न हुन्न, मलाई त गोबी चाहिँ पकाउनु पर्छ माथि लगेर गेडा हो होइन, यिनीहरूले मासु पकाएर खाने कुरा गरेका छन् अनि चाहियो नि मलाई यिनीहरूले बराबर पकाएको भाग त, त्यही भएर गोबी त होला।
दादा फेरि घाँस फुस खाने दादा परे।
त्यस्तै भएको छ गेडा। आज भोलि च्याउ सही च्याउ लगिदिन्छु नि, पकाउनु त हो, मासु पकाउने ठाउँमा साइडमा च्याउ पकाइदिनु गुड। तर धुनी त होइन जिक्सा, आज कहाँ बर्थडेको दिन पनि धोएर हुन्छ जिक्सा यार, आज त धुने होइन, माथि धुनी पऱ्यो, अहिले त नधुने केही हुन्न जिक। ओए कहाँ बर्थडेको अब यिनीहरूको नचलेको
होइन कि बर्थडे त भइगयो र बर्थडे
ठिक हो, यिनीहरूको भनाइ ठिक हो, तर बर्थडेको दिन त एकछिन नधो कि ठिक छ यार, आफै गयो ठिक छ, पुछ्यो ठिक छ, अलि साँझ पऱ्यो ठिक छ, बर्थडेको दिन पनि कहाँ यो धोपेर हुन्छ। नधो है नधो, पुछ्छ नधो, सुक्छ भइहाल्छ।
सुकिहाल्छ कि
अनि मेरो बर्थडेमा म दिनभरि हिँड्थेँ यही लगाएर, तिमी एकछिन साँझसम्म। हजुर जिक्छ ल ठिक छ ठिक छ ठिक छ। मलाई एमसीले के ल्याइदिएछ खै, मायाले ल्याइदिएछ केही खै, एमसीले के ल्याइदिएछ? ए oh my god, thank you MC, thank you thank you thank you. ल यति यति खानेहरूको हेर, ए खानेहरूको हेर, ए खाने मान्छेहरू हेर यति छ, तर म यो एक्लै भ्याइदिन्छु केटा, बाई बाई।
यस्तै गर्छ
हामीले दुःख गर्नु नपर्ने सामानहरू रेडी छन्। एमसी च्याउ लगाऊँ कि नै?
हजुर लग्ने कुन खाना मन लाग्छ त्यही भन्नु।
म त अब जे खायो भने जे खुवाउँछु त्यही खाने, दुःख गर्नु भएन, दुःख गर्नु परेन, जे रेडी हुन्छ त्यही खाने त होला लागि। ल गोले, दुईवटा गोले रोक्न, दुईवटा गोलेहरू, ठुलो गोले र सानो गोले। गोले बाई भन्थ्यो।
बाई भन्थ्यो, ल
यो सानो गोले यो ठुलो गोले उस्तै छैन नि त दुई भाइ।
गोबी भन्छन् कति च्याउ भन्छन् यार, यिनले त कति गोबी भन्छन् कति च्याउ भन्छन्।
केही खुवाउनुहुन्न त, मासु खानु त मलाई केही खुवाउनुहुन्न माथि लगेर।
च्याउ म पकाइदिएँ
ल, नखाइ बस्ने भयो। ल ठिक छ, पानी भयो हुन्छ।
ठिक छ, ठिक छ केटा। ल ह्याप्पी बर्थडे सङ्गीत यता आएर ल ल घरियासी बर्थडे सक्यो। अब यसपछि जङ्गली बर्थडे, नाइट एनिमलको बर्थडे अहिले एकछिनपछि हेरौँ ल। ल हेर जिक्छ एकछिन कस्तो राम्रो देखिया छन्। खै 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 होइन, बर्थडेको दिन त आमा बाबा लगाइदिए टिका हो नि, मेटिदिइहाल्नु हुन्न भन्ने मेरो प्रस्ताव है फेरि।
त्यो त यस्तै हिँड्दिने हो र भने कि बजारैभरि यार। त्यो त हो कि
सङ साथीभाइ दाजु भाइ उहाँले सबले लगाएको होला के।
अनि कहाँ मेटिदिइहाल्ने हुन्छ त्यो,
हलेलमा जितेर यस्तो रङ्गिन सङ्गिन पार्दैन यार।
यस्तै टिका र केक लगाउन त अब अर्को वर्ष कुर्नुपर्छ, 2083 साल अब चाहिँ
लगभग बालेनले पनि लगाएको थिएन नि।
वर्षमा एकचोटि हुने टिका किन फाल्ने, लगाइरहने भोलि बिहानसम्म लाउन पाइयो, पाइयो कि नै?
पाइयो।
ठिक छ, हामी निस्किँदैछौँ, एकछिनमा हेरौँ होला अरू नयाँ नयाँ टोलीहरू थपिँदैछ।
12 बजीसम्म
निस्किन लाग्यो रातिमा बर्थडे मनाउन होइन, कति खुसी छौ होइन?
एकदम एक्साइटेड।
के के होला जस्तो छ साँझ, अब के के हुन्छ हेरौँ होला आज साँझ।
खै अब
जे होस् कस्तो भने चाहिँ केटा हो, आज चाहिँ हामीले दुःख गर्ने सोचमा छौँ कि अब जहिले जहिले अब नाइट क्याम्प हामी जहिले गयो होइन, अब त्यस्तो अस्तिको भ्लग हेरे भए पनि हामी माथि त अस्ति पनि गएर बस्या, त्योवाला डेली बसेर आउँछौँ, त्यस्तो खासै मतलब हुन्न।
दुःख चाहिँ गर्ने।
बर्थडेको दिन चाहिँ नयाँ के भयो भन्दाखेरि दुःख गरेका थियौँ, अनि दुःख गरेका थियौँ भन्ने होस्, याद आउने जस्तो नयाँ कुरा त गर्नु पऱ्यो नि भन्ने जोसले हामीहरू बस्न चाहिँ जहिले गइरहेको ठाउँमा बस्न जान्छौँ, तर आज त्यहाँभन्दा माथिपट्टि चाहिँ दुःख गर्न जान्छौँ।
योचोटि चाहिँ केही नयाँ गर्नु पर्यो आफ्नै घर।
ल निस्क्यो टोली निस्क्यो, सुरु भयो सुरु भयो आज त। तर नाइट क्याम्प नै भनेर जान्ला जस्तो सुरु भएको छ कि। ल ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन।
Happy birthday.
Good. ल केटाहरूको फेरि टोली जम्बो टोली देखिन्छ, गाँठे टोली देखिन्छ ए। अब यहाँ चाहिँ आज हजुरहरूलाई एउटा नयाँसँग भेटघाट गराइदिँदैछु। परिचित अपरिचित कसरी चिन्न सक्छौ तिमीहरूले?
ओ मेरो देउता आशीर्वाद दिनु न। आजभोलि मेरो देउतालाई आशीर्वाद दिनु भनेको छु, दिनु न।
हाम्रो अनि हाम्रो रितेशको देवता यिनी पनि रमाइलो टाइममा हामीसँगै हुन्छन् धेरै।
बर्थडे।
अब अस्ति घुम्न गयो भने चिन्नुहुन्छ होइन, सुशान्तलाई नचिन्ने त कमै हो। अस्ति होलीमा चाहिँ थिएनन्, त्यही हो। रमाइलो ठाउँमा सधैँ सधैँ सँगै हुन्छन्, तर के गर्छन् भनेपछि यिनी सबभन्दा छिटो गयो बसेर खान्छन्, सुतिहाल्छन् कि। आज पनि हजुर, आज पनि समस्या त्यति मात्र।
समस्या त्यति मात्र, अरू सब ठिक छ।
यतिका केटाहरू छन् कि सबै रमाइलो गर्ने सोचमा जान्छन्, साँझ गीत सित गाएर नाच्ने उफ्रिने जति जोस हुन्छ, तर हाम्रो सुशान्तमा त्यस्तो हुन्न। जाने हो, जे लगाएको छ खाने खाने हो, घत्र सुत्दिने हो।
के गरिदिनु पर्यो ठिक, यति पहिले भन्दै यस्तो बुझ्छन्, नगरिदियो।
के बुझ्दैनन् के यहाँ त।
तर तपाईँले बुझ्छन् ला।
कति कसले बुझेन यहाँ कुरा के भयो यहाँ
ओ काकु, काकु लभ, मेरो काकु लभ, काकु लभ।
ए लोक्सको पनि इन्ट्री भयो। लोक
घरमा के भनिरहेको छौ?
बर्थडेमा?
जियो त्यही भन्नुपर्छ है काकु।
क्या तिमी जस्तो हो र टेन्सन छ?
कति जान्छ बर्थडेमा? अस्ति पनि गयो भने आजको अब वर्षको यो लास्ट बर्थडे
खै त तिम्रो बाइक
लौ न काकु, यो छोप्नु।
यिनको, त्यसपछि छैन कसैको, अब मेरो भन्ने।
अब हेर कति सुन जिक्छ, कति जान्छौ भनेपछि केटाहरू गनाइदिने कि कति छन् वर्षमा?
जान्न त बाला भेटेर जाम्ला।
हिँड्नु न त, चिनजान गरेर जान, चिनजान गरेर जान्न त।
2 4 6 8 10 11 12,
यति बाटोबाट नजाने, यताबाट जानु लाग्यो।
प्याक तिम्रै घर अगाडिबाट जाने हो,
त्यहीँदेखि त हो, त्यहीँ त।
12 जना त महिनामा एउटैको बर्थडे भयो भने पनि 12 महिना।
हर्न हान्दै जाने हो, गर्दै जाने घर अगाडिबाट।
इज्जत छ।
अब इज्जत
अरू ल ल ल इज्जत छ भनिदिन्छ नि त शिशिरले। ल निस्किन लाग्यो। तर केटा भाग्न चाहिँ लाग्दैन भाइ। हाम्रो यहाँ चिन्जानको ट्राफिक सरले चेक गर्नुभएको थियो यहाँनिर, हाम्रो भर्खर चेकिङ हुन्छ है गोराइमा आजकल, एक्कासी चेकिङ बस्दै आउँछ अनि साइको लाग्दो चेक बसेर रहेछ नि त्यो अदालतको अगाडिपट्टि। अचम्म म देखेकै थिएन कसम से, सरासर गफ गर्दै अझ ल भनेर भर्खर पनिर अर्डर हानेर आयौँ कि सरासर गइरहेको बेला एक्कासी आएर चेकिङ भएको छ, भाग्न लाग्थ्यो केटा हो भन्छन्। मेरो फेरि के भन्छ, मेरो फेरि यहाँ साइलेन्सर यत्रो आधी आधी छ, आधी छ, त्यहीमा बिल बुक छैन,
आधी छ, त्यहीमा बिल बुक छैन। बिल बुक छन् त छ घर छ फेरि।
त्यस्तो भएको छ। अनि होइन सर यार कहाँ सर भाग्न, ठिक हो सर, गल्ती हो सर, मान्यौँ हामीले, ल इलिगल छ बाइक मान्यौँ हामीले सर, तर भाग्न चाहिँ कसम लाग्थेन सर, हजुर पनि हामी जस्तै भनेर कुरा मिलाएको केटा हो। हामीहरू अब चाहिँ बाँकी के लिन, हामीहरू अब त्यो अरू कुराहरू चाहिने कुराहरू लिन मार्ट गइरह हो। मार्टको एक अलिअलि क्लिप दिउँला। अनि आजको भ्लग चाहिँ स्पेसल कस्तो हो भनेपछि केटा हो, हामी अब अर्को वर्ष सङ्गीतको बर्थडे यसरी मनाम्ला नमनाम्ला भनेर अर्को 2083 सालमा त फेरि आउँछ होइन र, तर अर्को वर्ष के गरेका थियौँ भने ह्याप्पी बर्थडे जिक्स भनेर म्यासेज गर्नेलाई त्यति बेला याद आउनलाई चाहिँ के के गरे भन्ने आज याद बनाइ मात्र छौँ। अब आउने यसपछि आउने वर्षहरूमा ह्याप्पी बर्थडे जिक्स भनेर म्यासेज गर्ने बेला आजको दिनहरू धेरै याद आओस् भनेर आजको दिन यादगार बनाउन हिँडिरहेको छौँ हामी। त्यो यादगारमा चाहिँ हाम्रो ट्राफिक सर पनि जे होस् थपिनु भयो होइन त, ठिक छ ठिक छ भनेर, नत्र भोलि आयो तिमीहरू उसमा अफिस भोलि आयो अफिस भोलि आयो भनेर बाइक लग्दै भएपछि अब फेरि अर्को तनाव हुन्थेन, केमा जाने हामी माथि, त्यो फेरि लग्न पाउने जो थियो बाइक इलिगलै छ, फेरि टेन्सन लाग्यो थियो।
डिबी किलर छैन।
डिबी केही छैन के, लुकिङ ग्लास डिबी किलर साइलेन्सर रुक, म एकछिनमा लुक्स देखाउँछु बाइकको। अब साइलेन्सर हेरेर केटा हो, ए कुन साइलेन्सर छ बुझ।
चाहियो कि खै यो यस्तो
यता
चमच पनि चाहियो होला नि त।
चमच पनि चाहियो भने अब चिउरा र भुजा लग्छौँ केटा हामीले है, त्यो चामल होला। ए भुजा, ए भुजा, ए यो वाला दुइटा।
त्यो वाला लग हो, त्यो वाला।
एउटा भए
अब केटाहरू 12 जना छन्। यार एउटा मात्र हुन्छ ल।
दुईटाले पनि नपुगो।
नै चिउरा पनि त हुन्छ, यो त भुजा स्वादै हुन्न, चिउराले दम दिन्छ र पानी हालेर
चिउरा पनि लगाउँ के, चिउरा पनि लगाउँ।
चिउरा यता छ अरे। ठिक छ केटा, हुँदैछ, रुक है रुक। चिउरा पनि, चिउरा धेरै खान्छन् जस्तो मान्दैन। तिनवटा नपुग्नुभन्दा पुगेको थिएँ।
ल उब्रे फरक पऱ्यो।
ठिक छ ल। भुजा पनि दुईवटा, भुजा त खाइजान्छन् केटाहरूले।
त्यत्रो त के लग्ने के, यत्रो सिक्रेट अफ my बदाम जुस।
लग्ने के भाइ।
तर केटा अरू सब ठिक हो। हामीले यो यार्साको पानी होइन यति खाइदिए हुन्छौँ, हामीले यति खा हुन्छौँ, हरेक दिन बिताउँदै क्यारेट किनिदिएर हुन्छौँ। हामीलाई अब यार्साको पानीले चाहिँ स्पोन्सर हान्नुपर्छ जस्तो छ।
गइगयो क्या पूजनहरू यार हान्न।
पूजनहरू पकडिदिएको क्या भने पछि पूजनहरूलाई पकाउनु त पकाइदियो कपैले, अब ऊ त छोड्दैन कि। ल लगभग आज रातभरिमा हामीले यति सक्ने हो केटा, त्यस्तो छ। ठिक छ, इन्जोय।
ह्याप्पी बर्थडे फेरि चिक्सालाई एकचोटि पक्र्नुपर्छ, रितेशलाई थाहा छ फेरि कहाँनिर पक्र्नुपर्छ भन्ने कुरा। अनि यहाँबाट अब हाम्रो जङ्गल सफारी सुरु हुन्छ।
ल केटाहरूलाई सामान पानी या ऊ देखाउ नि, अब के के छ आज एक रातमा हामीले के के भ्याउने, कराई सराई सब बोकेर सङ्गीत
कस्तो धुलो उड्यो यार। ए थाल्छ कराई सराई। ल ह्याप्पी बर्थडे सङ्गीत, ह्याप्पी बर्थडे, ल सङ्गीत ह्याप्पी बर्थडे। अर्पण सबभन्दा खुसी आज। यो देवराज पनि छ आजको लागि त। देवे ल खुसी। अनि ल ल ल केटा हो, हामी चाहिँ निस्किन्छौँ अब यहाँबाट। के देखियो देखियो होइन? ओए यहाँ लाइट बाल न माथितिर, ओए यहाँ लाइट बाल न। हेर्दा यहाँ सिधै अगाडि आइदिएको के बाइक अगाडि। खै के हो के हो, हामीले त एक्सप्लेन गर्न सक्दैनौँ त्यो त। अब
होइन के बढेलो यता डह्रो बढेलो पाइन्छ।
बँदेल भन्दै भाइले फेरि यार। उल्लुको जस्तो
उल्लुका जस्ता आँखा छन्,
होइन, बिरालो होइन, बिरालो भन्दै छन् केटाहरूले यार।
कालो बिरालो बिरालो चिन्दैन यार। तर आमामा एक्कासी डर लाग्दो मामला दुई भाइ हिँड्दैछौँ, कस्तो भइदियो निर्देश। ओए
ल आज हेर घोराई यतापट्टि रामपुर साइड यहाँदेखि छ लाइट बोलाएदेखि घोराई बवाल छैन त। अनि हामी आज माथि आएकै यही भएर घोराई हेर्दै ह्याप्पी बर्थडे सङ्गीत गर्नुपर्ने। घोराई बजार पछाडि ब्याकग्राउन्डमा छ ह्याप्पी बर्थडे सङ्गीत होइन।
ह्याप्पी बर्थडे सङ्गीत, ह्याप्पी बर्थडे ल।
केटाहरू यतापट्टि म घोराई देखाइदिन्छु। ल ठिक छ, यिनी पनि छुट्नु भएन फेरि है। ल हामी फेरि आफ्नै गाउँठाउँतिर। यता पनि छ टोली रेडी गराउँदैछ। केटाहरू कति जोसमा होला नि त आजै, माथि बस्ने ठाउँमा नपुग्दै नाचगान सुरु छ। धेरै पछि नयाँ नयाँ केटाहरूसँग बसेपछि फेरि रमाइलो चाहिँ हुन्छ क्या फेरि। अहिले रातिको नाच्ने हुन्। स्याबास, यही हो यही हो। ल दाउरा साउराको व्यवस्था यतै गरेर।
केटा हो, अघि क्याप्चर भएको छ छैन मेरो मोबाइलमा। हामीसँग क्या मजाले दुगुट्दै आयो, यसले थाहा पाइसकेको छ के आजको मेरो व्यवस्था म यो केटाहरूसँग छ भन्ने कुरा।
केटाहरूले आज ल्याछन्,
आइज आ आ। तर हामीलाई साथ दिन्छ नि त कुकुरले, आजको दिनमा साथी भइदिन्छ, एउटा नयाँ साथी एड हुन्छ हाम्रो लागि।
उसले बास्ना सुँगिसक्यो होला। अब आज यही हो त
बास्ना सुँगे होइन कि केटाहरू आउला छन्, यसलाई पहिले नै थाहा
थाहा छ कि।
यो यसको उसले हंसले भनेको थियो, हेर बाबु त के गर अब भन्दाखेरिमा कि त सङ्गीतले ह्याप्पी बर्थडे
हामी चाहिँ बाइक साइक रोकिसक्यौँ, अब आगो सागो बाल्ने यहीँनिर हुन्छ। अनि ऊ तल घोराइ चाहिँ देखाइदिन्छु म, यस्तो देखिरह।
क्लासको डिसिप्लिनमा मेरो हात
ल क्लासको डिसिप्लिनमा यिनको हात चाहिँ हाम्रै टोली हो, हाम्रै टोली हो।
को आयो यो फेरि? हाम्रो टोली यहीँ रहेछ नि त टोली त, को गयो उतापट्टि?
उही सुशान्तहरू।
यो चाहिँ हाम्रो ग्यालिनमा पानी ल्याएर आयो यो टोलीले। एमसी लियो पानी बोक्यो हो।
एमसी यहाँ रहेछ अनि।
ठिक छ, गोरा हेर्दै दामी चाहिँ दामी देखेछ नि।
तिम्रो नयाँ प्रब्लम्सहरू मलाई सब
ल हाम्रो कुकमा चाहिँ आवश्यकता हुनुहुन्छ।
लास्टमा हाल्ने के टमाटर हालेपछि हाल्ने के?
हाम्रो केटाहरू मात्र प्राय आएपछि यत्रो मेहनत गर्ने सोच्नेहरू हेर है, अल्छीहरू अनि मेहनतीहरूलाई हेर यता है। ए यता हेर्नु त एकपल्ट, खै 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 खै। ए अब यति बिजी फेरि, ओहो गाटो छन् हेर है, यहाँ घरदेखि के के छ नि पाइनुपर्ने सब कुरा है।
नुन, बेसार,
ए अदरक सदरक, प्याज, टमाटर, मसला ससला
अदरक, कागती,
सब लिएर ए। आज यहाँ भोलि बिहानसम्म बच्यो भने पनि तताएर खाने भइजाओस् के। ठिक छ, ठिक छ। गोलेको लुकेको प्रतिभा है। ल है ल, देखाउन त नहुने हो केटा भिडियोमा यस्तो, त्यही पनि अब केटाहरूको खुसीमा
रसाला केटाहरूको मुख उस्तै परे।
आहार ताकेर बसेका छन् यहाँ गिद्ध र चिलवाला हो केटा है। भोक माने हालान् सबले। अनि यस्तो छ है, पाक्न लाग्यो पाक्न लाग्यो पाक्न लाग्यो। ल happy
Birthday to you,
happy birthday to you, happy birthday dear Sangeet, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday Chiksa, happy birthday, happy birthday Chiksa, happy birthday Chiksa, happy birthday,
गोरे देखो भाइ, गोरे गोरे गोरे। कहिले काहीँ रमाइलो।
happy birthday Chiksa, happy birthday, happy birthday, happy birthday, happy birthday,
ए बर्थडे बोयलाई हेर्नुहोस्, birthday boy. यो happy birthday.
happy birthday Chiksa, happy birthday, happy birthday, happy birthday.
Thank you so much है सबलाई। ल ल ल, thank you भान्जी।
ल ठिक छ, इन्जोय घोरा हेर्दै है फेरि। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। 2082 सालको सङ्गीतको बर्थडे यस्तो हुँदैछ यता फेरि। बर्थडे सकाउँदै केटाहरू जिक्छ कति बजे देखाऊ। ल बर्थडे सकाउँदै केटाहरू हामी चाहिँ यतातिर भेज भयो दुई भाइ, बाँकीको चाहिँ यतापट्टि छ है, व्यवस्था हुँदैछ। पनिर मासु कुकुरको लागि चाहिँ यता छ है फेरि, यो चाहिँ कुकुरको लागि। ल पेट भरियो कि नै तेरो? आज त काफलम काफलम भयो होला। यसले अब आफ्नो साथीहरूलाई बिट्टी हान्न पाउने भयो कि भोलि। दिउँसो फेरि हामी यही ठाउँमा आउँदाखेरि दिउँसो हामीलाई चाहिँ झ्याउ लाग्ने वातावरण बनाउनु भएन नि त केटा हो। त्यो हुनाले अहिले नै हामीले फोहोरहरू व्यवस्थापन गरेर एक ठाउँ राखिहाल्यौँ भनेपछि त भोलि हामीलाई पनि झ्याउ लाग्दैन, नयाँ घुम्न आउनेहरूलाई पनि झ्याउ लाग्दैन, अनि ठाउँ पनि फोहोर देखिन्न नि त। त्यही भएर अहिले नै जागर जोस देखाएर अब निस्किनु पर्ने हुन्छ। हामी यता तल गाउँ सुत्न चाहिँ इन्जोय। पानी सकेर केटाहरू आधी टोली यतापट्टि गएको छ पानी लिन यो घरमा, हामी चाहिँ तल सुत्न अब। ल आइपुग्यौँ बस्ने ठाउँमा चाहिँ। ठिक छ, आज हाम्रो तलपट्टि। Thanks for watching. सक्यो सङ्गीतको बर्थडे पनि। अब चाहिँ नुहाइधुवाइ गरेर जियो सुत्न लायकको चाहिँ भए।